हिजो रास्वपा सरकारमा हुँदै गर्दा नैतिकताको पाठ पढाउने काङ्ग्रेस, रवि लामिछाने सहकारी ठगो, हामीसँग विभिन्न प्रमाण छन् भनेर संसद भवनभित्र रोइलो गर्ने, रमिता देखाउने, तमासा देखाउने, भैलो खेल्ने काङ्ग्रेस आज आफ्नै पार्टीको जुन भुटानी शरणार्थी प्रकरणमा मोसिएको, कैलाली जग्गा प्रकरणमा मोसिएको राष्ट्रिय भाउजू परराष्ट्र मन्त्री हुँदा यिनी देउरहरूको अनुहार कता पत्ता साफ छ। कुनै बेला लाग्थ्यो गगन थापा नयाँ युवाहरूको जोस हो, जाँगर हो, अब त केही पक्कै पनि नयाँ हुन्छ, गगन थापाले केही गर्छ भनेर। आज लाग्दैछ गगन थापा पनि त्यही गु सुँघ्नका लागि राष्ट्रिय भाउजूको पेटीकोट मुनिभित्र छिरिसकेको छ। हिजो प्रतिपक्षमा हुँदाखेरि रास्वपाका सभापति रवि लामिछाने सहकारी ठगो, विभिन्न प्रमाण छन्, यदि प्रमाण पुष्टि गर्न सकिन भने राजनीतिक नै छोडिदिन्छु भनेर दिन प्रतिदिन रोइलो गर्ने, रोइलो मचाउने, संसद भवनभित्र रमिता देखाउने काङ्ग्रेस मध्येको पनि महामन्त्री ठहरिएका गगन थापा, विश्वप्रकाश शर्मा र प्रदीप खड्का, यो तीनजनाकै अनुहार अहिले सत्तामा हुँदा देखिएको छैन। त्यति बेला रवि लामिछाने सहकारी ठगो भनेर एक हातको मुख च्वाएर मुख चिउलेर बोल्ने महामन्त्री ज्यू आज कहाँ लापत्ता हुनुभएको छ? अब त तपाईँको सरकार छ, अब त तपाईँको कुर्सी छ, कानुन तपाईँकै हातमा छ, पुलिस प्रशासन सबै तपाईँकै हातमा छ, अब त च्याप्प छोपेर जेलमा लगेर हाल्नु परेन रविलाई। यदि सहकारी ठग हो भने आज सहकारी पीडित रोडमा सडकमा आएर रुँदै आफ्नो जीविका चलाइरहेको छन्, रोइरहेको छन्। यिनीहरूको पीडा प्रतिपक्षमा हुँदाखेरि आँसु पुछे जस्तै गर्ने, आँसु देखाए जस्तै गर्ने, अनि सत्तामा हुँदाखेरि चुप लागेर बस्ने। यतिखेर धेरैको आशा थियो कि गगन थापा गृहमन्त्री भएर विभिन्न भ्रष्टाचारका फाइल खोलेर भ्रष्टाचारीहरूलाई जेलमा कोच्छन् भनेर, तर गगन थापा कहिल्यै पनि गृहमन्त्री कुनै पनि मन्त्री बनेनन्। जहिले पनि प्रतिपक्षमा हुँदाखेरि एक हातको त्यो तालु खुइल्याई खुइल्याई बोल्ने, अनि जब सरकार बन्छ कुर्सी आफ्नो हातमा हुन्छ, प्रहरी प्रशासन आफ्नो हातमा हुन्छ, त्यतिखेर कहाँ हुन्छ कस्तो हुन्छ रुजेको बिरालो पत्ता साफ हुन्छ, थाहा पनि हुँदैन। र गृहमन्त्री के लेखक के लेखक भन्ने अहिले भर्खर तत्कालीन बनेका छन् र पत्रकारले प्रश्न सोध्दै गर्दा सबैभन्दा पहिला के काम गर्नुहुन्छ भन्दा फाइल खोल्दैन रे, कानुनी राज्यको व्यवस्था गर्छु रे। ए नागा हो, तिमीहरूले कानुनी राज्यको व्यवस्था गर्छौ चाहिँ कहिले? 32-33 वर्षसम्म के हेरेर केरा हेरेर बसेको छौ? कहिले गर्छौ कानुनी राज्यको व्यवस्था? र कानुनी राज्यको व्यवस्था गर्नु पर्दैन, कानुन छ देशमा, मरेको पनि छैन, तिमीहरूकै हातमा छ पुलिस प्रशासन। अब भ्रष्टाचारीलाई जेलमा हाल न, काण्डै काण्डका फाइल खोल न। हुन त तिम्रै पार्टीको राष्ट्रिय भाउजू यत्रा ठुला काण्ड गरेर परराष्ट्र मन्त्री बनेकी छन्, फाइल खोल्नु पनि कसरी खोल्नु? फाइल खोल्ने त कुरै हुँदैन। देशमा अरू केही हुँदैन। जो आउँछन् संविधान बचाउने, लोकतन्त्र बचाउने कुरा गर्छन्, तिमीहरूको लोकतन्त्र भाँडमा गयो, बचे बचोस् नबचे नबसोस्, अब भाँडमा गइसक्यो, यो लोकतन्त्रको काम पनि छैन, तिमीहरूले गर्नेवाला पनि केही छैनौ। विशेष त यो भिडियो गगन थापाका लागि हो, पुर्याइदिनु होला त्यहाँसम्म।